नमस्कार, तपाईहरुलाई यो जनता ल च्यानलमा स्वागत छ। मैले यहाँहरूको समक्षमा सर्वप्रथम एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भनेदेखि, यदि अहिलेसम्म यो च्यानललाई चाहिँ सब्स्क्राइब गरिसक्नु भएको छैन भनेदेखि कृपया सब्स्क्राइब गर्नुहोला र फेसबुक पेजलाई पनि फलो गर्नुहोला। मैले तपाईहरुको समक्षमा आजको यो भिडियो मार्फत एउटा नयाँ विषय लिएर चाहिँ उपस्थित भएको छु। त्यो नयाँ विषय के हो भनेदेखि कुनै पनि दम्पतिको वैवाहिक सम्बन्ध अन्त भएको अवस्थामा निजहरूको नाबालक सन्तान कसको जिम्मामा रहने सन्दर्भमा हाम्रो कानुनमा के व्यवस्था गरेको छ भन्ने विषय हो। यस सन्दर्भमा हाम्रो देशको कानुनमा के के व्यवस्था गरेका छन् भन्ने विषयको सम्बन्धमा हामी सबै नागरिकहरूले जानकारी राख्नुपर्ने भएकाले मैले यहाँहरूको समक्षमा यो भिडियो लिएर चाहिँ उपस्थित भएको छु। यस विषयको बारेमा मैले चाहिँ यी भिडियो मार्फत चाहिँ सामान्य जानकारी राख्न चाहन्छु। यस सन्दर्भमा हाम्रो देशको प्रचलनमा रहेको जुन ऐन छ अहिले तत्काल वर्तमान अवस्थामा, त्यो हो मुलुकी देवानी संहिता 2074। यी ऐनको दफा 115 मा यी विषयमा चाहिँ व्यवस्था गरेको कुरा हामीले चाहिँ पाउँछौँ। यसमा के व्यवस्था गरेको छ भनेदेखि यो दफा 115 को उपदफा 1 मा के व्यवस्था गरेको छ भनेदेखि कानुन बमोजिम पति पत्नीको वैवाहिक सम्बन्ध अन्त्य भएकोमा निजहरूबाट जन्मेको नाबालक न्याय बमोजिम आमा बाबुको जिम्मामा रहनेछ। भनेपछि कानुन बमोजिम यदि कुनै पनि दम्पतिको सम्बन्ध अन्त हुन्छ अथवा चाहिँ डिभोर्स हुन्छ, सम्बन्ध विच्छेद रहेको हुन्छ भनेदेखि त्यस्तो पिरियडमा ती दम्पतिको रहेको जुन नाबालक सन्तान छ त्यसको ल्याबिलिटी कसले लिन्छ, कसको जिम्मामा हुने, कसको चाहिँ दायित्वमा रहने भन्ने कुराको बारेमा यहाँनिर चाहिँ व्यवस्था गरेको देखिन्छ। त्यसैगरी यसमा चाहिँ के के व्यवस्था गरेको छ भनेदेखि कमा के व्यवस्था रहेको छ भने 5 वर्ष उमेर पुरा नभएको नाबालक भए आमाले अर्को विवाह गरेको भए वा नभए पनि निजले चाहेमा आमाको जिम्मामा रहने। भनेपछि कुनै पनि सन्तानको यदि 5 वर्षको उमेर पुरा भएको छैन भनेदेखि त्यस्तो अवस्थामा निज सन्तानको आमाले अर्को विवाह गरेको भए पनि अथवा नभए पनि निजले चाहेमा अथवा आमाले यदि चाहिँ उसलाई राख्न चाहन्छ भनेदेखि आमाको जिम्मामा ती नाबालक सन्तान रहन्छ, जान्छन्, दिन मिल्छ भन्ने कुरा चाहिँ यसको अर्थ रहेको देखिन्छ। त्यसैगरी खमा के व्यवस्था गरेको छ भनेदेखि 5 वर्षभन्दा माथिको नाबालक भए आमाले अर्को विवाह गरेकोमा बाहेक निजले चाहेमा निजको जिम्मामा रहन्छ। भनेपछि 5 वर्षभन्दा माथिको यदि नाबालक सन्तान छन् भनेदेखि त्यस्तो अवस्थामा आमाले अर्को विवाह गरेकोमा बाहेक, आमाले यदि अर्को विवाह गरेर चाहिँ गइसकेको अवस्था छ भनेदेखि त्यस्तो अवस्थामा बाहेक निजले चाहेमा निजको जिम्मामा, भनेपछि आमाले यदि जिम्मा लिन चाहन्छ भनेदेखि आमाको जिम्मामा त्यो चाहिँ बच्चा जान्छन् भन्ने कुरा चाहिँ यहाँनिर रहेको अवस्था देखिन्छ। त्यसै गरी गमा के व्यवस्था गरेको छ भनेदेखि माथिको खण्ड क वा ख बाहेकको अन्य अवस्थामा बाबुको जिम्मा, भनेपछि अघि मैले निवेदन गरेँ जुन चाहिँ क र ख को व्यवस्थाको बारेमा, ती अवस्था बाहेकको अवस्था यदि हुन्छ भनेदेखि त्यस्तो अवस्थामा बुवाको जिम्मामा ती नाबालक सन्तान जान्छन् भन्ने कुरा चाहिँ यहाँनिर रहेको कानुनी व्यवस्था रहेको देखिन्छ। त्यसै गरी चाहिँ यी दफा 115 को उपदफा 2 मा के व्यवस्था गरेको छ भनेदेखि पति पत्नीको सम्बन्ध विच्छेद हुँदा वा भिन्न हुँदाका बखत नाबालक जिम्मा लिने सन्दर्भमा छुट्टै सहमति भएमा सोही बमोजिम हुनेछ। भनेपछि पति पत्नीको बीचमा यदि सम्बन्ध विच्छेद हुन्छ भनेदेखि त्यस्तो अवस्थामा ती दुइटैको बीचमा चाहिँ यदि सहमति हुन्छ, कसले लिने, कसको जिम्मामा राख्ने सन्तानलाई, यदि त्यो सहमति हुन्छ, दुइटैको चाहिँ सामञ्जस्यता हुन्छ भनेदेखि पति पत्नीको सोही बमोजिम नै चाहिँ हुनेछ भन्ने कुरा चाहिँ यसको अर्थ रहेको देखिन्छ। त्यसै गरी चाहिँ उपदफा 3 मा के बोलेको छ भनेदेखि माथिको उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि 10 वर्ष उमेर पुरा गरिसकेको नाबालक यदि छ भनेदेखि बाबु वा आमा कसको जिम्मामा रहने हो त्यस सन्दर्भमा निर्णय गर्नुपर्दा सम्बन्धित नाबालकको राय लिन सकिनेछ। भनेपछि यदि 10 वर्ष उमेर पुरा गरिसकेको नावालक छ भनेदेखि त्यो नावालक सन्तान कसको जिम्मामा जाने भन्ने कुराको सन्दर्भमा ती सन्तानलाई सोध्नुपर्छ, उसको राय समेत लिनुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर अप्सन र आधार रहेको देखाइएको अवस्था देखिन्छ। त्यसैगरी उपदफा 4 मा के व्यवस्था गरेको छ भनेदेखि माथिको दफामा अन्य जुनसुकै कुरा लेखिएको भए तापनि कुनै नावालक यस दफा अन्तर्गत आमा बाबुमध्ये कुनैको जिम्मामा रहेकोमा त्यसरी जिम्मामा लिने बाबुआमाको मृत्यु भएमा जीवित रहेको आमा वा बाबुले अविलम्ब त्यस्तो नावालक आफ्नो जिम्मामा लिनुपर्दछ। तर आमाले अर्को विवाह गरिसकेकोमा 5 वर्ष पुरा भएको नाबालक जिम्मा लिन निजलाई कर लाग्ने छैन। भनेपछि चाहिँ के छ भनेदेखि यदि आमाले चाहिँ 5 वर्ष नपुग्दै अर्को विवाह गरिसकेको छ भनेदेखि 5 वर्ष पुरा भइसकेको नाबालकको जिम्मा लिनको लागि चाहिँ ती आमालाई कर लगाउन सक्दैन, ती आमालाई कर लगाउन सक्दैन भन्ने कुरा चाहिँ यहाँनिर व्यवस्था रहेको देखिन्छ। यसरी मैले यहाँहरूको समक्षमा नाबालक सन्तानको हकमा यदि पति पत्नीको अथवा चाहिँ नाबालक सन्तानको आफ्नो आमा बुबाको चाहिँ डिभोर्स, सम्बन्ध विच्छेद अथवा भिन्न भएको अवस्था हुन्छ भनेदेखि त्यस्तो अवस्थामा यी उमेरको हदलाई मध्यनजर गरेर त्यो एउटा टाइम पिरियडलाई विचार गरेर चाहिँ आमा बुबाले चाहिँ एकअर्कालाई चाहिँ सन्तानको जिम्मा चाहिँ लिनुपर्छ, दिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो कानुनको व्यवस्था रहेको छ भन्ने बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि मैले यहाँहरूको समक्षमा यो कुरा चाहिँ यहाँ आजको यो भिडियो मार्फत राखेँ। यस सन्दर्भमा यहाँहरूलाई थप कुनै जिज्ञासा हुन्छ भनेदेखि यहाँहरूले यो च्यानलको कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहुनेछ र मैले त्यो जिज्ञासालाई अर्को भिडियो मार्फत अथवा च्यानलकै कमेन्ट बक्स मार्फत नै चाहिँ जिज्ञासा को जवाब चाहिँ मैले दिने नै छु भन्ने कुराको पनि आश्वासन दिन चाहन्छु। यसरी मैले चाहिँ यस सन्दर्भमा यति राख्दै बिदा लिन चाहन्छु। धन्यवाद।